नमस्ते, म भरत दाहाल। डोनाल्ड ट्रम्प अमेरिका आफैमा सर्वशक्तिमान साम्राज्यवादी देश र त्यो देशको राष्ट्रपति भनेको विश्वको सर्वाधिक शक्तिशाली व्यक्ति अमेरिकाको राष्ट्रपति अहिले डोनाल्ड ट्रम्प छन्। तर यो पछिल्लो अवस्थामा उनको जो नियति, उनको जो तस्बिर देखिन्छ त्यो यति निरीह, यति निरीह, यति कारुणिक, यति असहाय बन्दै गएको देखिन्छ कि मानव ट्रम्प अब रहन्छन् कि रहँदैनन्। म तपाईँलाई ट्रम्पको हालत बुझाउन एउटा घटना मात्रै दिन्छु। यो नेटोको बैठक भएको थियो भर्खरै टर्कीमा, यो जुलाईमा, जुलाई सायद 7 हो, नेटोको बैठक भएको थियो। नेटोको बैठकमा गएको बेला मोसादले एउटा झुट्ठा, इरानसँग लडाउने हिसाबले एउटा झुट्ठा कुरा ट्रम्पलाई सुनायो कि इरानले ट्रम्पको हत्या गर्ने योजना बनाएको छ, उसले निकै निगरानी गरिरहेको छ, त्यस कारणले उसले मार्न सक्छ। किन इरान विरुद्ध आक्रोशित बनाएर ट्रम्पलाई लडाइराख्ने योजनामा मोसादले त्यो खेल खेलेको थियो र अमेरिकाको ट्रम्प विरोधी उनको भाषामा डिप स्टेट पनि त्यसमा लागेको थियो, जस्तो CIA, सुरक्षा संयन्त्रका मानिसहरू, ब्युरोक्रेटहरू सबैको मिलीभगत थियो। यसरी आतङ्कित बनाइदिए ट्रम्पलाई कि टर्कीबाट निस्कदा हतार हतारमा नेटोको बैठक सकेर निस्कदा उनले आफ्नो जहाज बदले र एउटा क्याट्रिन जहाज भनेको माने सरसामान, क्याट्रिनका सरसामान बोक्ने जहाजमा लुकेर त्यो पनि त्यो जहाजमा कसैलाई थाहा नपाउने गरी लुकेर उनी बेलायत भागे त्यहाँबाट। ट्रम्पको हालत स्थिति यसले देखाउँछ डोनाल्ड ट्रम्प कहाँ पुगेका छन्। बाहिर जतिसुकै शान देखाउन अब माने त्यत्रो सुरक्षा घेरा छ, स्वयं अमेरिकाको संयुक्त स्टाफका प्रमुख सेनाका, नौसेना, स्थलसेना, हवाई सेना, तिनटै सेनाका संयुक्त प्रमुख पनि त्यहाँ गएका छन्। त्यतिले पनि पुगेन। टर्कीको त्यत्रो सुरक्षा छ, अमेरिकाको त्यत्रो सेना गएको छ, टर्कीमा नेटोको सेनै बसेको छ, तर ट्रम्पले सुरक्षा अनुभूति गर्न सकेनन्। उनी लुकेर एउटा चाहिँ सामान बोक्ने जहाजमा लुकेर बेलायत जानु पर्यो। यहाँसम्म चाहिँ घटना देखियो। मलाई लाग्छ सायद यो घटना हेर्ने हो भने ट्रम्प अब बस्ने सम्भावना धेरै न्यून देखिन्छ। उनको जति कार्यकाल छ त्यो कार्यकालसम्म उनी रहने सम्भावना एकदम साँघुरो हुँदै गएको देखिन्छ। र यसरी अस्त भए, व्यस्त भए ट्रम्प, एक खालको त्यो घेराबन्दी, उनका कथित दुश्मनहरूको घेराबन्दी, उनका कथित मित्रहरूको पनि घेराबन्दी र उनको कथित राज्यका मेकानिजमहरूको घेराबन्दी, यो घेराबन्दीले उनी बिल्कुलै निरीह भइसकेका छन्। उनको कुरो कसैले पनि अहिले मान्दैन। म त्यो एउटा तस्बिर यहाँहरूलाई देखाउन चाहन्छु जसले ट्रम्प दसैँ दिशाबाट एउटा डरलाग्दो धरापमा फसिसकेको देखिन्छ। आकाश पाताल, उत्तर दक्षिण, पूर्व पश्चिम र यिनी चार दिशाको बिचमा रहेका अरू चारवटा दिशा, नैऋत्य, आग्नेय लगायतका दिशा, 10 दिशाबाट ट्रम्प चाहिँ धरापमा परिसकेको तस्बिर देखिन्छ। अब म केही विवरण ट्रम्पको हालत भन्छु मैले। अमेरिकाको राष्ट्रपति कुन ठाउँमा छ आज? पहिलो कुरो इरानसँगको 14 बुँदे समझदारी र ट्रम्पको गाजा शान्ति प्रस्तावलाई इजरायलले बिल्कुलै चाहिँ अस्वीकार गरिदियो, लथालिङ्गै बनाइदियो।
कौडीमा पनि ट्रम्पलाई टेरेन। र अहिले ट्रम्पको सबभन्दा ठुलो सङ्कट इजरायल बनिरहेछ। इजरायलले यतिसम्म गरिरहेछ कि ट्रम्पले आफैले इरानसँग 14 बुँदे सहमति गरेपछि त्यसको उल्लङ्घन गर्दै इजरायल, लेबनानको चाहिँ सरकार र अमेरिका तीन देश बसेर जो अमेरिकामा एउटा सम्झौता गराए, त्यो सम्झौता पनि इजरायलले पालना गरेन। र अहिले ट्रम्पले भनिरहेका छन् कमसेकम आफूले बोलेको र सही गरेको कुरो त पालना गर। जस्तो लेबनानमा जो निरन्तर हमला गरिरहेछ, लेबनानमा हमला बन्द गर्ने भनेर वासिङटनमा एउटा सहमति भएको छ इरान सहमतिपछि, त्यसलाई पनि यहुदीले टेरेन। तैपनि ट्रम्प इजरायलको बचाउमा बाध्य छन्। इजरायललाई युद्धमा साथ दिने कुरामा वा इजरायलको सुरक्षा गर्ने कुरामा उनी चाहिँ बाध्य छन्। यो विरोधाभासको एउटा तस्बिरलाई अलिकति गम्भीरतापूर्वक हेर्नुपर्छ। एउटा एकातिर यहुदीहरूले जस्तो गाजा शान्ति योजना, इरानसँगको प्रस्ताव वा आफैले हस्ताक्षर गरेको लेबनानसँगको सम्झौता कुनै पनि कार्यान्वयन गरेन। यसको मतलब हो ट्रम्पलाई फसाइरहेको छ। यति सबै बुझ्दा बुझ्दै ट्रम्प इजरायलको पक्षमा बोल्न र काम गर्न बाध्य छन्। एउटा तस्बिर। अर्को दोस्रो, ट्रम्पको कित्तामा अकल्पनीय फाटो आएको छ। उनका समस्या कसरी धरापमा उनी उम्कन नसक्ने गरी फसिरहेका छन्। सत्ताका मुख्य हस्तीहरू धेरैले छोडे, जस्तो इन्टेलिजेन्सको त्यहाँ चाहिँ जो 16, 17, 18वटा कति जासुसी निकायहरू छन् त्यसको संयुक्त एउटा डाइरेक्टर थिइन् तुलसी गेब्बार्ड, उनले राजीनामा गरिन्। जो केन्ट आतङ्कवाद विरोधी एउटा इन्टेलिजेन्स थियो त्यसको प्रमुख जो केन्टले राजीनामा गरे। एक दर्जन जति जर्नेलहरू पजनीमा परे अथवा चाहिँ बर्खास्तैमा परे। एलन मस्क जस्ता मान्छेहरूले उनलाई छोडे, सत्तामै थिए। डोग भन्ने एउटा के अरे अमेरिकी प्रशासनलाई सुधार गर्ने एउटा निकाय बनेको थियो। त्यो निकाय जुन सोचबाट बनाइयो ट्रम्पले त्यो अनुसार काम गर्न नदिएको भनेर एलन मस्कले ट्रम्पको सत्ता छोडे। त्यसपछि सत्ता मात्र होइन, उनको कथित मागा अभियान पनि चकनाचुर भएको छ। मेक अमेरिका ग्रेट अगेन भन्ने उनको नारा थियो, त्यो चकनाचुर भयो। उनी उल्टो बाटोतिर गए। उनी चुनावको बेला मागा भनेर जे घोषणा गरेका थिए त्यसको विपरीत गएको हुनाले टकर कार्लसन जस्ता दिग्गज, टकर कार्लसन होइन उनको साथमा धेरै व्यक्तिहरू छन् अहिले, जो केन्ट पनि छन्, अरू सांसदहरू पनि छन् र अमेरिकामा धेरै ठुलो सर्कल छ जसले ट्रम्पसँग विद्रोह गर्यो, 10 बुँदे घोषणापत्र जारी गर्यो, ट्रम्पलाई विश्वासघाती, गद्दार र हिजो मागा आन्दोलन भनेर जे भनेका थिए त्यसप्रति घात गरेको आरोप लगाएर अमेरिकामा एउटा चाहिँ छुट्टै आन्दोलनको घोषणा गरेका छन् टकर कार्लसनहरूले। अब उनको वरिपरि मोसादको एजेन्टको रूपमा विवादित हेक्सेथ र रुबियो, रक्षा मन्त्री र विदेश मन्त्री बाहेक कुनै चर्चित कुनै व्यक्तित्व भएका कोही पनि मानिसहरू ट्रम्पको साथमा सत्ताको वरिपरि रहेनन् र मागा अभियानमा पनि परिचित जस्तो त्यो ट्रम्प बाहेक अरू को हो त, जस्तो संसारले चिन्ने, सबै अमेरिकनले चिन्ने, जस्तो टकर कार्लसनको कुरो आउँथ्यो, एलन मस्कको कुरो आउँथ्यो अथवा अरूहरूको आउँथ्यो, सबैले छोडिदिए र परिचित मान्छे पनि छैन, सत्तामा पनि छैन, उनको मागा आन्दोलनको वरिपरि पनि छैन। दोस्रो दृश्य, अमेरिकाभित्र ट्रम्प धेरै नाजुक अवस्थामा पुगिसकेका छन् आफ्नो पङ्क्तिमा। अब म बाहिरको कुरा छु, मध्यपूर्व अथवा पश्चिम एसिया। पश्चिम एसिया लगभग ट्रम्पको नियन्त्रणबाट बाहिर गइसकेका छ। यहाँहरूले समाचारमा सुन्नुभयो, तिनवटा मुस्लिम देशहरूको एउटा सैन्य गठबन्धन बनेको छ। बिस्तारै त्यसले क्षेत्रीय रूप लिन्छ, यसमा कुनै शङ्का छैन। त्यसैको निम्ति त्यो बनाइएको छ। अब मुस्लिमहरूको वैकल्पिक सैन्य संरचना बन्ने भनेको अमेरिकाको विदाई हो। किन त्यो अरब जगतको सुरक्षाको नाममा 40,000 अमेरिकन सेना, 50,000 अमेरिकन सेना त्यहाँ तैनात छन् र त्यही अमेरिकन सेनाको कारणले अरब देश असुरक्षित भए, इरानको हातबाट यसरी पिटिए, यत्रो नोक्सानी भयो बिना कारण। अमेरिकाको निम्ति उसले जमिन प्रयोग गरेको छ, आकाश प्रयोग गरेको छ इरानमाथि हमला गर्न, इरानले अरबीहरूमाथि हमला गरिरहेको छ। त अब यो बिस्तारै मध्यपूर्व नियन्त्रण बाहिर गयो। मैले भने एउटा मुस्लिमहरूको सेना बन्न थाल्यो, दोस्रो इरानबाट असुरक्षित भएपछि अमेरिकाले आफ्ना जहाजहरू कुवेत, कतार, युएईबाट सारेर इजरायलतिर पुर्यायो। समाचार आइरहेका छन् अहिले भर्खरै इराकबाट आफ्ना सेनालाई पूर्ण रूपमा फिर्ता गर्दैछ। अब यो वर्षभित्र इराकबाट सबै सेना उसले हटाउँदैछ, सुरक्षित काहीँ पनि भएन र अमेरिकाप्रतिको विश्वास टुट्यो। अमेरिका सुरक्षा छाता हो भन्ने विश्वास टुट्यो। अरबीहरूमा पनि अब त्यो विश्वास रहेन, उनले पनि विकल्प सोच्नै पर्ने अवस्था आयो। त्यसपछि एकीकृत सुरक्षा अवधारणामा गए, जस्तो साउदीले यो प्रस्ताव राखेको छ, यो सैन्य गठबन्धनभन्दा बाहिर साउदीको अलि पहिलेको प्रस्ताव हो, इरानको पनि त्यो प्रस्ताव छ कि पश्चिम एसियाको सुरक्षाको निम्ति एउटा साझा अवधारणा र संयन्त्र बनाउनु पर्छ भन्ने साउदीले पनि प्रस्ताव राखेको छ। यसको मतलब हो अब ऊ इरानसँग शत्रुता होइन, मिलेर बस्न चाहन्छ। साउदी पनि सुरक्षित, इरान पनि सुरक्षित। यसको मतलब हो अमेरिकाको विदाई। भित्रबाट उनीहरू त्यो पहल गरिरहेका छन्। त्यसपछि अर्को एउटा समाचार अहिले भर्खरै आएको छ कि यो इरान युद्ध अब नटुङ्गिने सम्भावना भएपछि अरबी देशहरूले इरानको शर्त मानेर हर्मुज खोल्ने दिशातिर अनौपचारिक सहमति कायम गरेका छन्। जस्तो इरानले भनेको छ, पहिलो कुरो हर्मुज अब इरानकै नियन्त्रणमा हुन्छ। यो अमेरिका र इजरायलले हमला गर्नुभन्दा अगाडि जो हर्मुज थियो त्यो हर्मुज अब कहिले पनि त्यो ठाउँमा फर्कने छैन। किन भन्छ भने हर्मुजमाथि नियन्त्रण गरेर इरान सिद्ध्याउने जो मिसनमा यिनीहरूले आए, यो हेर्दा हर्मुज इरानले नियन्त्रण गर्नै पर्ने भयो, न त इरान सिद्धिन्छ। हर्मुजको वरिपरि अमेरिका र इजरायल पस्यो भने होइन, व्यापारिक जहाज वारपारको नाममा उनले जे पनि गर्न सक्छन्। एउटा हर्मुज इरानको नियन्त्रणमा जाने भयो, इरानले त्यो बटम लाइन भनिदिएको छ वार्ताको, र दोस्रो उसले शुल्क लिने भयो। अब पहिले चाहिँ निःशुल्क उसले कुनै पनि जहाज जान दिँदैन। यो दुईटा प्रस्तावलाई मानेर भए पनि हर्मुज खोल्नुपर्छ भन्नेमा अरब देशहरू, खाडी देशहरू आइरहेका छन्। अब यो अमेरिकाको निम्ति यो ठुलो धक्का हो पश्चिम एसियाको कुरा गर्दा। अब अर्को छ तपाईँको लाल सागर। हुथीले बब अल मन्डेब बन्द गरिदिएको छ। अब यो हुथीभन्दा अगाडि इरानले पनि अर्को एउटा प्रस्ताव कानुनै बनाएको छ। म तपाईँहरूलाई भनिदिउँ, हर्मुजबाट अमेरिकन र इजरायली वा तिनीसँग सम्बन्धित कुनै पनि जहाजहरू आवजावत गर्न पाउने छैनन्। इरानले कानुन संसदले पारितै गरिसकेको छ। अब इजरायल र अमेरिकी जहाज जान सक्दैनन्। जहाज उनका वा उनको निम्ति तेल लिएर जाने वा कुनै सामान लिएर आउने जाने गर्ने जहाजहरू त्यहाँबाट अब वारपार गर्न पाउने छैनन्। यस्तै हुथीले बब अल मन्डेब बन्द गरिदिएको छ र साउदी अरबमाथि हमला तीव्र बनाएको छ। हुथीसँग अब अमेरिका लड्न नसकेर 2025मै सम्झौता गरेर बाहिर निस्किएको हो अमेरिका। जस्तो भारी भरकम उनीहरूले लाल सागरमा आफ्ना युद्धपोतहरू लगे, मिसाइलहरू लगे। हुथीसँग केही चरण लडाइँ पनि भयो। अमेरिकाले सबै युरोपियन नेटोसँग मद्दत माग्यो, तर लड्न कोही आएन। साङ्केतिक रूपमा हामी नेटोमा छौँ भनी देखाउनुको निम्ति केही देशले 3 जना सैनिक, केही देशले एउटा खाली कर्मचारी मात्रै भएको युद्धपोत, सिम्बोलिक रूपमा, जस्तो बेलायतले सिम्बोलिक रूपमा युद्धपोत पठायो, अरू देशले एकजना दुईजना सैन्य पठाए, अमेरिकालाई साथ कसैले दिएन, हुतीसँग लड्न सकेन। अमेरिकाले अन्त्यमा हुतीसँग आक्रमण नगर्ने सम्झौता गरेर त्यहाँबाट निस्क्यो। हाम्रा जहाज नरोक्देऊ, हामी फर्किन्छौँ। त्यो अवस्था 2025मै आएको हो। अब अहिले यता इरानसँग युद्ध त रोकिएको छ, यही मौकामा हुतीले साउदीमाथि हमला तीव्र बनायो। एउटा चाहिँ अमेरिका र अरब जगत समर्थित उत्तरी यमनको सरकार र हुतीले 62 जना, दुई पटक गरेर 62 जना उत्तर यमनीका सैनिकहरू मार्यो। साउदीको सबभन्दा ठुलो, संसारकै सबभन्दा ठुलो तेल प्रशोधन केन्द्र अरामको, त्यसमाथि आगो लगायो, प्लान्ट बन्दै गर्नुपर्ने अवस्था आयो र साउदी अरबका ठाउँ ठाउँमा उसले हमला तीव्र बनाएको छ। हुथीले त्यसलाई रोक्न सकिरहेका छैनन्, त्यसलाई रोक्न उनीहरूले सकिरहेका छैनन्। अब यो हुथीको हमला कुन बेला तीव्र भएको छ? यद्यपि न्यू साउदीले खोजेको, मैले यहाँहरूलाई अघिल्लो भिडियोमा के भनेको छु भन्छ भने इरानका खमेनीको अन्तिम संस्कारमा हुथीको एउटा प्रतिनिधिमण्डल इरान गएको थियो। फर्कने बेला त्यो जहाजलाई विमानस्थल, यद्यपि त्यो हुथीद्वारा नियन्त्रित विमानस्थल हो, त्यसमा उत्रन नदिने योजनामा अमेरिकाले उक्साएर साउदीले हमला गर्यो, विमानस्थलमाथि बम वर्षा गर्यो र जहाज त्यहाँ ओर्लिन सकेन, अन्त ओर्लिनु पर्यो। त्यसपछि हुथीले हमला सुरु गर्यो। 2022मा भएको सम्झौता साउदीले तोडेको हुनाले हुथीले हमला सुरु गर्यो, अमेरिकाले फसायो, साउदी मारमा पर्यो। त्यसले समर्थन गरेको यमनी सरकार पनि ठुलो चाहिँ तपाईँको मारमा परिरहेको छ। हुथीलाई केही गर्न सकिरहेका छैनन् र हुथीको यो हमला यस बेला तीव्र भएको छ जुन बेला साउदी, पाकिस्तान र टर्कीले सैन्य गठबन्धन गरेका छन्, तर त्यो गठबन्धनको कुनै प्रभाव हुथीको हमलामा देखिएको छैन। अथवा जस्तो त्यो सम्झौतामा यिनले जो लेखेका छन् नि, एक देशमाथि काहीँबाट भएको हमला सबैमाथिको हमला मानिनेछ र साथ दिइनेछ भन्ने जुन भाषा त्यहाँ राखेको छ, त्यसले हुथीको हमलामा काम गर्न सकेको देखिएको छैन। न टर्की आयो न पाकिस्तान गयो। अब यो हर्मुज र चाहिँ तपाईँको बब अल मन्डेब बन्द भएपछि विश्वको कुल 40% तेल र ग्यासको व्यापार बन्द हुन्छ। अहिले त्यही भइरहेको छ। यद्यपि फाटाफुट्ट जहाज गइरहेका छन्, उनले अनुमति दिएका जहाज गइरहेका छन्, तर मूलत चाहिँ कारोबार सबै बन्द भएको अवस्था छ। अनि त्यसपछि अब यो चिजलाई ट्रम्पले रोक्न सकिरहेका छैनन्। तेस्रो तस्बिर मैले सुनाउँछु, एउटा इजरायलको अटेरीपन उसले पङ्गु बनाइरहेको छ। दोस्रो ट्रम्पको कित्ता, सत्ता र पार्टी अकल्पनीय फुट। तेस्रो मध्यपूर्व अब अमेरिकाको नियन्त्रण बाहिर, बिस्तारै नियन्त्रण बाहिर। चौथो लाल सागरमा हुथीको नाकाबन्दी, अमेरिका बिल्कुल निरीह छ, केही गर्न सकिरहेको छैन। त्यसपछि पाँचौँ अर्को एउटा तस्बिर छ मोसादको घेराबन्दी। मैले सुरुमा भने जो टर्कीबाट भागे उनी बेलायत भाग्नु पर्यो, अमेरिका नगरी बेलायत भाग्नु पर्यो र त्यो 7 र 8 जुलाईमा अङ्कारामा भएको नेटो बैठकको कुरा हो यो। माने ट्रम्प यति भयभीत र निरीह छन् कि जस्तो सूचनाको निम्ति पनि उनको आफ्नो संयन्त्र छैन, यो देखिन्छ। उनलाई कसैले घुमाइरहेको छ, तर्साइरहेको छ, आतङ्कित पारिरहेको छ। ल मोसादले त सूचना दियो, तर CIA, American सेना अथवा चाहिँ अरू निकाय पनि त छन् नि त त्यहाँ त, सबैले तर्साए, एउटाले मात्र होइन। त्यो इजरायलले दिएको कथित सूचनाका भरमा मात्रै उनी भाग्दैनथे। अब आफ्नै देशका निकायले पनि लो भाग्नु पर्यो भाग्नु पर्यो भनेपछि उनी भाग्न बाध्य भए, उनको घेराबन्दी। र त्यसपछि अर्को एउटा गजबको समाचार के आयो भन्छ भने मोसादको घेराबन्दी ट्रम्प कति निरीह छन् भनी देखाउँछ। टर्कीको एउटा अनुसन्धान बाहिर आएको छ र त्यसले ट्रम्पलाई जानकारी दिएको छ। इजरायलले ट्रम्पलाई के भनेर तर्सायो भन्छ भने इरानले हमलाको तयारी गरिरहेछ। जस्तो ट्रम्प कुन जहाजमा चढ्छन्, कहाँ जान्छन्, कसरी हिँड्छन्, के खान्छन्, को को हुन्छन् साथमा, सबै निगरानी गरिरहेको छ, काहीँ पनि हमला गर्न सक्छ। मोसादले यो भनेको थियो। पछि टर्कीले यसबारे चाहिँ त्यो आरोप लगाए समयदेखि नै छानबिन गर्यो र ट्रम्पलाई एउटा सुझाव दियो, रिपोर्टको सुझाव। यो सब मोसादले बनाएका कथा हुन्, इरानको हमलाको लक्षण काहीँ पनि छैन, यो झुट हो। इरानले ट्रम्पमाथि हमला गर्ने योजना बनाएको पनि छैन, पिछा गरेको पनि छैन, अथवा उनका गतिविधिलाई निगरानी पनि गरिरहेको छैन। यो झुट हो, यो चाहिँ मोसादले बनाएको झुट्टा कथा हो। टर्कीले यो अध्ययनको जानकारी अथवा त्यो रिपोर्ट ट्रम्पलाई दिइसकेको छ, यो पनि ट्रम्पलाई थाहा छ। तैपनि उनी केही गर्न सकिरहेका छैनन्। अब यो ट्रम्पलाई जानकारी गराइएको कुरा प्रेस टिभीले सार्वजनिक गरेको छ। मोसादको घेराबन्दी। अब म युरोपको कुरा गर्छु। युरोप र रुससँग बिस्तारै बिस्तारै अब खाडल बढ्दैछ। ट्रम्पले बाहिर जे बोल्छन् त्यसको उल्टो तस्बिर छ। कम्तीमा पनि पुटिनसँग सम्बन्ध सुधार गर्ने उनको सुरुदेखिकै घोषणा हो, त्यो अनुसारका केही कदम पनि उनले चालेका हुन्। तर उनी यसरी घुमाइन्छन्, यसरी घेरिन्छन् कि फेरि त्यही रुससँग लडाउनुको निम्ति उनलाई प्रयोग गरिन्छ। जस्तो त्यस्तै एउटा घटना अहिले भयो। अमेरिकाको सिनेटले रुससँग तेल र ग्यास किन्ने देशहरूमाथि 100% कर लगाउने एउटा विधेयक पारित गरेको छ। अब त्यो तल्लो सदनबाट पनि पारित भयो भने त्यो चाहिँ लागू हुन्छ। जस्तो चीन, इन्डिया, हङ्गेरी, स्लोभाकिया, अस्ट्रिया जस्ता देशहरू छन् र अर्को इरानसँग तेल किन्ने देशहरू। यो सिनेटले जस्तो रुसको तेल किन्नेहरूमाथि प्रतिबन्ध यो सायद ट्रम्पको निम्ति पनि रुचिकर होइन, तर ट्रम्पका सांसद यो चाहिँ तपाईँको त्यो जो एकजना व्यक्ति मरे ग्राहम लिन्सले, उनले ल्याएको चाहिँ यो विधेयक हो, लिन्सले विधेयक पनि भन्छन्। र त्यसमा रिपब्लिकनहरू जो यो पक्षमा थिए त्यसलाई डेमोक्रेटहरूले भरपुर साथ दिए, 86 मत पुग्यो। जबकि ट्रम्पको सामान्य बहुमत छ, एक मत बढी छ सिनेटमा, तर 86 जनाले मत दिए भनेपछि डेमोक्रेटहरू पनि माने रुसलाई प्रतिबन्ध लगाउने नाममा ट्रम्पलाई फसाउने रणनीतिमा सक्रियतापूर्वक लागेका छन्। एउटा रुससँग सम्बन्ध टुटाएर फेरि त्यो बाइडेनको पालामा जे रणनीतिमा आयो रुससँग द्वन्द्वको रणनीति, अमेरिकालाई त्यहाँ धकेलिदिने, ट्रम्पलाई त्यहाँ धकेलिदिने खेलमा डेमोक्रेटहरू लागिरहेका छन्। यो एउटा विधेयक सिनेटमा पारित भएको छ। त्यसपछि अर्को एउटा रोचक समाचार आएको छ। ट्रम्पले रिपब्लिकन नजिक रहेको एउटा तेल उत्खनन कम्पनीलाई ग्रिनल्यान्ड उतारिदिएको छ। त्यो डेनमार्कलाई थाहा छैन, ग्रिनल्यान्ड डेनमार्कको स्वामित्वमा छ, डेनमार्कलाई थाहा छैन, ग्रिनल्यान्डको सरकारलाई पनि थाहा छैन। रिपब्लिकनको नजिक रहेको एउटा तेल उत्खनन कम्पनी ग्रिनल्यान्ड ओर्लियो र उसले तेल उत्खननको निम्ति उसले सर्भिस सुरु गरिसकेको छ। कति तेल कुन ठाउँमा कति तेल छ र कहाँबाट निकाल्ने त्यसको चाहिँ तपाईँको काम उसले थालिसकेको छ। तर युरोपियनहरू यसबारेमा बोलेका छैनन्, डेनमार्क पनि बोलेको छैन, ग्रिनल्यान्ड पनि बोलेको छैन। यो मौनताले के देखिन्छ भन्छ भने एक खाले अमेरिकाले हातै हालिसक्यो। अब अर्को देशभित्र बिना जानकारी सिधै चाहिँ तेल उत्खनन गर्ने, तेल निकाल्ने कम्पनी पठाएर कामै सुरु गरिदिइसकेपछि त टक्राउमा गयो। अब कि चाहिँ टक्राउमा जानु पर्यो, होइन भने तमासा हेरेर बस्नु पर्यो, अर्को उपाय केही पनि छैन। त्यही भएर युरोपियन युनियन नबोलेको हो, डेनमार्क नबोलेको हो। सकेपछि त्यो बोल्ने भनेको कि त प्रतिरोधै हो। अब प्रतिरोध गर्न सकिन्न भने त्यो बोलेर कुनै तुक रहन्न, ट्रम्पले टेर्ने स्थिति छैन।
युरोपसँग सम्बन्ध एकदमै बिग्रिन सुरु गरेको छ। रुससँग अर्को तनाव चाहिँ अगाडि बढेको छ। अब यही बिचमा अमेरिका चीनको एउटा डरलाग्दो घेराबन्दीमा पर्दैछ। चीनले एकदम दीर्घकालीन र रणनीतिक लडाइँको चाहिँ तपाईँको तयारी सुरु गरेको छ, यदि युद्ध भयो भनेका खण्डमा। जस्तो त्यसमा केही महत्त्वपूर्ण समाचार आएका छन्। चिनिया राष्ट्रपति सी जिनपिङले सेनालाई सम्बोधन गरे र उनले एउटा घोषणा गरे, अब सेनामा चाहिँ एआई निर्देशित रोबोट सेना चाहिँ तपाईँको सामेल गर्ने। माने चीनको युद्धको तयारी के देखिन्छ भने अब रोबोटबाट युद्ध लड्ने, एआई नियन्त्रित रोबोटबाट अब युद्ध लड्ने मान्छेको सट्टा चीन त्यो तयारीमा लागेको छ। सी जिनपिङले आदेशै दिइसके। र अर्को एउटा गजबको समाचार अहिले भर्खरै आएको छ, चीनले एउटा यस्तो प्रविधि प्रयोग गर्यो, जस्तो माने विकास गरेको दाबी गरेको छ बाहिर, जस्तो हाइपरसोनिक मिसाइलहरू जो जीपीएस सिस्टमबाट चल्थे, भू उपग्रहका तस्बिरको आधारमा जो अथवा तिनले दिएका तस्बिरहरू डेटाहरूको आधारमा जो चाहिँ काम गर्थे हाइपरसोनिक मिसाइल, अब त्यो जीपीएस सिस्टम प्रयोग गर्न नपर्ने र आकाशका जो ताराहरू छन् ताराहरूबाट मिसाइललाई निर्देशित गर्न सकिने एउटा कुनै प्रविधि चीनले विकास गरेको घोषणा गरेको छ। भनेपछि अब चिनिया हाइपरसोनिक मिसाइलहरू मानौ त्यस्ता जीपीएस सिस्टम अथवा यस्ता जो प्रणालीहरू विकास गरिएका छन्, यिनी कसैले नष्ट गर्यो, जाम गर्यो वा काम नलाग्ने बनाइदियो भने पनि चिनिया हाइपरसोनिक मिसाइललाई अब कसैले रोक्न पनि सक्ने छैन, किन तिनी ताराबाट, ताराको गति अथवा उनले धेरै चिज त्यहाँ जोडेका छन्, त्यसबाट निर्देशित गर्न सक्ने। यहाँ मान्छेले बनाएका कुनै पनि सिस्टम नरहेको अवस्थामा, त्यसले काम नगरेको अवस्थामा पनि मिसाइलहरूले निरन्तर काम गरिराख्ने, आफ्नो टार्गेटमा पुग्ने गरी काम गर्न सक्ने एउटा सिस्टम विकास गरेको दाबी चीनले गरेको छ। युद्धको तयारीतिर एउटा गजबको चाहिँ फड्को हो। त्यसपछि अर्को चीनको निर्णय बाहिर आएको छ कि जस्तो कसैमाथि हमला गर्नु पर्यो भने एआई प्रविधि त्यो पनि ठुलो मात्रामा हवाई आक्रमणका लागि एकीकृत एआई प्रणालीको विकास गरेको छ। ठ्याक्कै एआई युद्धको बाटोमा त्यो तयारीमा चीन लागेको छ र JL-2 नामको एउटा SLBM को परीक्षण गरेको छ, सबमेरिन ब्यालिस्टिक मिसाइल अथवा पनडुब्बीबाट हानिने परमाणु ब्यालिस्टिक मिसाइल चीनले परीक्षण गरेको छ। र योभन्दा अगाडि पोहोर नै केही समाचार आएका थिए, जस्तो उभयचर क्यारियर पानीमा पनि हिँड्न सक्ने, जमिनमा पनि हिँड्न सक्ने, जमिनमा पनि जस्तो एयरक्राफ्ट क्यारियर भन्छ नि, विमान वाहक पोत। अब क्यारियरहरू त समुद्रमै हुन्छन् हामीले देखेको, तर चीनले यस्तो क्यारियर बनाएको छ जो जमिनमा पनि चाहिँ तपाईँको हिँड्न सक्छ। र त्यसपछि उसले ड्रोन क्यारियर बनाएको छ पहिलोपटक इतिहासमा। जस्तो लडाकु विमानका क्यारियर त हुन्थे, हेलिकप्टर लडाकु विमान मिसाइलहरू राख्ने क्यारियर त हुन्थे छन्, तर ड्रोन क्यारियर कसैसँग थिएन, यो चीनले निर्माण गरेका आदि इत्यादि धेरै समाचार। माने चीन निरन्तर बोल्दै नबोलिकन, यिनी विश्वका कुनै पनि द्वन्द्वमा सिधा देखा नपरिकन माने भोलिको युद्धको यसरी तयारी गरिरहेको छ, यसरी तयारी गरिरहेको छ। अब यो सबै महसुस एकातिर अमेरिका फस्दै गएको छ, मैले माथि भने नि ट्रम्प कसरी फस्दै गएका छन्, अर्कोतिर चीनले चाहिँ अकल्पनीय सफलताका साथ युद्धको यस्तो तयारी गरिरहेको छ जुन युद्धमा सकेसम्म चीनको कुनै मानवीय क्षति नभइकन उसले आफ्नो सबै चाहिँ तपाईँको मिसन पुरा गर्न सकोस्। र रुसको पनि त्यही छ।
रुसको पनि एउटा निष्कर्ष अहिले के छ, मैले अघिल्लो दिनको एउटा भिडियोमा यहाँहरूलाई भनेको छु। रुसको अहिले नयाँ निष्कर्ष, युक्रेन द्वन्द्व युक्रेनसँग मात्रै होइन, यो रुसको निष्कर्ष हो। यसको साङ्केतिक रूपमा गहिरो अर्थ छ। हामी युक्रेनसँग मात्रै लडिरहेका छैनौँ अहिले। अब आजका दिनसम्म आउँदा युक्रेनको सेना र नेटोको सेनाको एकीकरण भइसकेको छ। फिल्डमा युक्रेनी अनुहार देखिन्छ, तर एकीकृत कमानबाट युक्रेन युद्ध लडिरहेको छ र युक्रेनले जति पनि हतियार बनाइरहेको छ, इन्जिनियरिङ गरिरहेको छ, त्यो युक्रेनभन्दा बाहिर भइरहेको छ, युक्रेनमा होइन। जस्तो बेलायतमा भइरहेको छ, बाल्टिक देशमा भइरहेको छ, पोल्यान्डमा भइरहेको छ, इन्जिनियरिङ पनि। त्यस कारणले गर्दाखेरि युक्रेनका हात हतियारदेखि लिएर इन्जिनियरिङ, नयाँ हतियारको विकास सबैमा नेटो संलग्न छ। त्यसकारण अब रुसले जो प्रतिरोध हो अथवा जो सैन्य अपरेसन हो, यसलाई समग्र नेटोको सन्दर्भमा बुझेर अगाडि बढ्न जरुरी छ। अब रुसको यो नयाँ रणनीति, यसको मतलब हो रुस उनले युक्रेनलाई चाहिँ शिखण्डी बनाएर जो गरिरहेका छन् यो रोकेनन् भने रुस नेटोसँग युद्ध लड्ने तयारीमा गइ नै सकेको छ। घोषणा भएको छैन, उसले घोषणा गर्दैन, नेटोसँग युद्धको घोषणा त गर्दैन, तर रुस त्यो बाटोमा अगाडि बढिसकेको छ भन्ने कुरा कहाँ देखिन्छ भन्छ भने यो 2-3 हप्ता यता युक्रेनमाथिको हमलाको प्रकृति हेर्नुहोस्, अत्यधिक रूपमा ब्यालिस्टिक मिसाइल, क्रुज मिसाइलहरू प्रयोग भएका छन् र युक्रेनमा जति पनि चाहिँ संरचना थिए लगभग सबै ध्वस्तै बनाइरहेको छ रुसले, ध्वस्तै, जस्तो युद्ध र त्यहाँको सेनासँग सम्बन्धित र त्यसको निम्ति उपयोग गर्ने चिजहरू, विद्युतदेखि लिएर हतियार कारखाना, इन्जिनियरिङ गर्ने सेन्टरहरू अथवा चाहिँ तपाईँको सामुद्रिक नाकाहरू व्यापक रूपमा हमला गरेको छ र युक्रेन थला परिसकेको छ। र जेलेन्स्कीको भर्खरै हिजो अस्ति मात्रै एउटा बयान के आएको छ भन्छ भने युक्रेनको आकाश रुसको निम्ति पूर्ण रूपमा खुला भयो, अब युक्रेनको आकाशबाट रुसको जे चिज आउँछ हामी त्यसलाई रोक्न सक्ने अवस्थामा रहेनौँ, केही पनि छैन। त्यसकारण मिसाइल आए पनि खस्छ। अब जहाज युक्रेनभरि परिक्रमा गर्यो भने पनि हामीले केही गर्न सक्ने अवस्था छैन। त्यसकारण हामीलाई प्याट्रियोट प्रणाली चाहियो। फेरि जेलेन्स्कीले अनुनय विनय गरेका छन्, तर त्यो प्याट्रियोट प्रणाली कहीँबाट आउने सम्भावना छैन। युक्रेनलाई लगभग समाप्तै पार्ने र युद्ध छिटै टुङ्ग्याउने रणनीतिमा रुस चाहिँ गएको छ। अब यो पनि अमेरिकाको घेराबन्दीको एउटा तस्बिर हो। अब के गर्छ त रुसको यो तयारीपछि अमेरिका नेटोको नाममै लड्न आउँछ वा युरोपलाई छोडिदिन्छ। युरोपसँग मैले भने द्वन्द्व पनि बढिरहेछ। अब ग्रिनल्यान्डमा पस्यो, ट्रम्पको सँग सम्बन्धित कम्पनी ग्रिनल्यान्ड पस्यो, टकराउ पनि बढिरहेछ। जस्तो अरब जगतले समानान्तर सेना पनि बनाइरहेछन्, रुससँग अन्तर्विरोध बढिरहेछ। एउटा ठुलो अन्यलतामा ट्रम्प चाहिँ घेरामा पर्दै गएका छन्। माने इजरायलसँग तनाव र अविश्वास बढ्दो छ र अहिले पछिल्लो समाचार के आइरहेको छ, सायद यो सबै चिजलाई अनुभूति गरेर होला, ट्रम्पले होर्मुज बाहेक अरू सबै मुद्दा छोडेर इरानसँग सम्झौता गर्न तयार रहेको सन्देश पठाएका छन् कूटनीतिक च्यानलबाट अथवा जो मध्यस्थता गरिरहेका छन् उनको च्यानल, उनको भनाइ त होर्मुजमा एउटा सम्झौता गरौँ, हामीले परमाणु मुद्दा छोडिदिन्छौँ। यो ट्रम्पको प्रस्ताव हो पछिल्लो कालमा। यसले के देखाउँछ भन्छ भने अब हुन त त्यो परमाणु मुद्दा वास्तविक थिएन, त्यो नक्कली मुद्दामा हमला गरेको थियो, इरानले परमाणु बम बनाउन लागेकै थिएन, त्यसकारणले त्यो नक्कली मुद्दा भएको हुनाले त्यसलाई छोड्ने त्यो स्वाभाविक छ, किन त्यो मुद्दा छोडिदिएर इरानले परमाणु बम बनाइहाल्ने पनि होइन, चुनौती दिँदै गयो भने त बनाउँछ नै। अनि तर अब हर्मुजका बारेमा सम्झौता गरौँ हुन्छ भने यसले अमेरिकाको आर्थिक दरिद्रता र गरिबीलाई देखाउँछ। किन हर्मुज नियन्त्रण गर्ने कुराले दुईटा सङ्केत गर्छ, एउटा चाहिँ त्यहाँबाट के आम्दानी गर्ने, दोस्रो चाहिँ हर्मुजमा कुरै इरानसँग सहमति भयो भने अरब जगतमा उसको जो चाहिँ लुटको धन्दा छ त्यो यथावत रहन सक्ने भयो। र अर्को के हुन सक्ने भयो भन्छ भने इजरायलको बचाउ हुने सम्भावना भयो, किन हर्मुज भनेपछि इरानको नजिक अमेरिका बस्न सक्ने भयो। इजरायलको बचाउ, आफ्नो स्वार्थको चाहिँ पूर्ति, त्यहाँबाट अलिकति पैसा कमाउने। ट्रम्प त यतिसम्म आइसके कि अहिले पछिल्लो कालमा उनले भनेका छन् इरानले हाम्रो जति नोक्सानी पुर्यायो त्यसको क्षतिपूर्ति दिनुपर्छ भन्ने पनि उनी बोले। त्यति तल उनी आइसके अब इरानसँग वार्ता गर्नुको निम्ति। अब हर्मुजमा सहमति गरौँ उनको सन्देश। यसो हेर्दाखेरि उनको ध्यान अब आफ्नै सङ्कटका वरिपरि केन्द्रित हुन थालेको छ ट्रम्पको। जस्तो परमाणु मुद्दा छोडिदिने, मिसाइल प्रणालीको मुद्दा छोडिदिने भनिसकेपछि इजरायलका मुख्य चासोका मुद्दा छोडिदिने। हर्मुजको सम्झौता इजरायलको चासोको कुरा होइन थियो, त्यो अमेरिकाको चासो। माने ट्रम्प बिस्तारै बिस्तारै ठ्याक्कै आफ्नो समस्यामा केन्द्रित हुन थालेका छन् यो घेराबन्दी हेरिकन। अब ट्रम्प मारिन्छन् कि आगामी मध्यावधि चुनावपछि अवतस्थ हुन्छन् भन्न सकिन्न। नोभेम्बरमा चुनाव छ, अक्टोबरमा इजरायलमा, नोभेम्बरमा अमेरिकामा मध्यावधि चुनाव छ। उनको लोकप्रियता 33% ओर्लेको छ अमेरिकनहरूको सर्वेक्षण हेर्दा। र सायद उनले अनुभूति गरे सनकले देखाउने बाटो र उन्मादको फल के हुन्छ भन्ने कुरा उनले अहिले बुझ्न थालेका छन्। तर ट्रम्प यसरी फँसेका छन् कि उनी कुनै कोणबाट सुरक्षित अब छैनन्। मलाई विश्वास छ त्यो केही समयपछि देखिन्छ या ट्रम्प मारिन्छन्। पहिलो कुरा त यो आउने नोभेम्बरको चुनाव जो मध्यावधि चुनाव छ त्यसमा ट्रम्पको पार्टीको ठुलो हार हुन्छ र अमेरिकी कङ्ग्रेसमा उनको बहुमत गुम्छ। त्यो भयो भने सबै डामाडोल भयो उनको, उनी नियन्त्रणमा पुग्छन्, उनले केही गर्न सक्ने अवस्था हुँदैन। र दोस्रो सम्भावना के छ भन्छ भने मानौ त्यो चुनावले ट्रम्पको सत्तालाई धेरै तलमाथि पारेन भने उनी मारिने सम्भावना धेरै बढी छ भन्ने कुरा। पहिलो त दुई पटक जो पहिले प्रयास भए चुनावको दौरानमा हामीले त्यो देखिसकेका छौँ। र तेस्रो मोसादले यस्तो पृष्ठभूमि बनाइरहेको छ जस्तो इरानले मार्ने तयारी गरिरहेको छ। वास्तवमा त्यो एउटा भाष्य निर्माण गरेर जसरी केनेडीलाई मारे यिनीहरूले, जोन एफ केनेडीलाई मारे, त्यस्तै ट्रम्पलाई मार्नको निम्ति कसैले मार्दैछ भन्ने भाष्य खडा गर्ने खेलमा मोसाद लागिसकेको छ र अमेरिकाभित्रको डिप स्टेट पनि लागिसकेको छ। त्यसकारणले ट्रम्प अब पुरै कार्यकाल जान सक्ने सम्भावना कम देखिन्छ विश्वको भूराजनीति हेर्दा, किन इरानसँग चर्किन्छ। उनी निशर्त पछाडि हटेनन् भने, हटे पनि जोखिममा छन्, हटे भने प्रश्न उठ्छ के को निम्ति हमला गरेको, यत्रो विध्वंस के को निम्ति मचाएको। नहटे पनि उनी फसी नै सके। त्यसकारण ट्रम्पको कार्यकाल पुरै समय जान्छ भन्ने सम्भावना न्यून देखिन्छ। र मलाई लाग्छ उद्दण्ड तानाशाह, बर्बरहरू, उन्मादीहरू, युद्ध उन्मादीहरू वा चाहिँ यस्ता प्रवृत्तिका सनकीहरू जसले वस्तुगत परिस्थितिको नियम बुझ्दैनन्, दुनियाँ कतातिर गइरहेको छ त्यसलाई केही पनि हो ठान्दैनन्, अथवा चाहिँ बाँकी संसार केही पनि होइन सबै मै हुँ भनेर अहङ्कार पालेर बस्छन्। त्यस्ता मान्छेहरू वस्तुगत यथार्थसँग कसरी टक्राउँछन् र तिनको हालत के हुन्छ भन्ने कुराको राम्रो नमुना डोनाल्ड ट्रम्प हुन्। इरान जस्तो जुन उनको दिमागमा कहिले पनि कल्पना गरिएको कुरा थिएन, यहुदी र ट्रम्पको निम्ति इरानसँगको युद्ध यो मोडमा जाला र आफ्नै विनाश र पतनको कारण बन्ला र यो हमलाले इरानलाई एउटा महाशक्तिको निम्ति स्थापित गर्ला, यो उनले सपनामा पनि चिताएनन्। र बरु उनको अहिले प्रतिक्रिया भर्खरै आएको छ, इरानमा उनले जो हमला गरेर विध्वंस मचाए त्यसको जीर्णोद्धार पुनर्निर्माण इरानले यति तीव्र रूपमा, यति छोटो समयमा गरिरहेको छ कि त्यसलाई देखेर इजरायलीहरू दङ्गदास छन्। यो रिपोर्ट चाहिँ जेरुसलम पोस्टमा छापिएको छ। अचम्म मानेका छन्, यति छोटो समयमा कसरी पुरानी ठाउँमा इरान आइसक्यो, अगाडि बढिसक्यो। यो सबै चिजले यिनको पतन अवश्यम्भावी देखाएको छ र डोनाल्ड ट्रम्पको पनि सायद 2-4 महिनाको खता हो र त्यो बिचमा उनीहरूले अन्तिम पटक सायद मलाई लाग्छ ठुलो युद्धको अथवा एउटा स्थल युद्धको अन्तिम कोसिस उनले गर्नेछन् आफ्नो बचाउको निम्ति, अरू कुनै कारणले होइन, आफ्नो बचाउको निम्ति ठुलो कोसिस उनले गर्नेछन् र त्यो कोसिस ट्रम्पको निम्ति अन्तिम कोसिस हुनेछ भन्ने चाहिँ मलाई लाग्छ।